फुलटुक झऱ्यो तपाईँ यार।
मलाई त्यसो भन, मैले त छिर्नु न। होइन है।
वाउ, यो साल क्या दामी फुलेको रहेछ गाइज है, दामी फुल्दो रहेछ नि त यो त। यो बेला हेरौँ यहाँ उति छरिरहेछ, पुरै कोरियामा फुलिरहेछ क्या अहिले बोट बिरुवाहरू त्यस्तै फुलिरहेछ यहाँ पनि हाम्रोतिर है। टिकटको लाइन,
तिनवटा सो त चार तिनवटा सो रहेछ नि त दिनको।
जारीको हल, फिल्म हल, के हल रहेछ यो? जारी हल हो। Hello guys, good morning and welcome to back my new video है। आज धेरै समयपछि यहाँ रुमबाट मैले भ्लग गरिराखेको छु। सो आज फ्राइडे है, फ्राइडे ताप्लेजुङमा चाहिँ पुरै पसलहरू बन्द। सो आज हामी चाहिँ निकै टाढो जाँदैछौँ है। सो पाँचथर फिदिमसम्म जानेछौँ आज हामी। सो आजको भ्लग जे होस् बवाल हुनेवाला छ है, के कस्तो हुन्छ हेर्नुपर्छ बाटोतिर। सो है त्यही हो, ताप्लेजुङतिर चाहिँ पुरै घरहरू भत्काइरहेछ है, गाह्रो छ जिन्दगी, गाह्रो छ। तर पनि अब हामी चाहिँ चट्टसँगले जाने हो फिल्ममा, चट्ट फिल्म हेर्न जाने आँटेको है। सो हामी चाहिँ फिल्म हेर्न जान आँटेको, अनि बिचमा फिदिम बजारमा थोरै काम पनि छ। सो त्यो कामहरू पनि हामीले सक्नुपर्ने हुन्छ। हामी दुई तिनजना हुन्छ होला। सो let's see आजको भ्लग सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला के कस्तो हुन्छ है। ओके, अहिले चाहिँ भने म यहाँनिर बाइक भएकोमा आएँ। बाइकलाई अघि मैले यो खोलिसकेको छु। सो अब मैले यो हेलमेटमा लाउनु पर्ने हुन्छ, गोप्रोलाई गोप्रो हेलमेटमा लाउने हो अनि चट्टसँगले जानुपर्ने हुन्छ है। आज जे होस् ओभर रमाइलो हुन्छ होला, हेरौँ। आज भरे बेलुका बेलुकातिर त पानी पर्छ है, पानीले कुट्न पनि सक्छ, तर पनि जाने हो। हाम्रो चोकहरू यस्तो छ, हल्का घाम लागिरहेछ मन्द मन्द टाइपको। जे होस् आजको दिन चाहिँ जे होस् रमाइलो गर्ने भन्ने सोचिया छ, के कस्तो हुन्छ भ्लग चाहिँ हेर्नुपर्छ अनि मात्रै थाहा हुन्छ है। अब हाम्रो बाइकलाई हल्का यहाँ व्यवस्था गर्नुपर्छ, बनाउनुपर्छ। दामी कस देऊ ल, ब्रेक स्रेक, अब यहाँ ओइल लाउनुपर्छ चेनमा है। अब यहाँ छ हाम्रो साउजी, साउजीलाई पनि निकालेर चट्टसँगले जाने हो। युक्रेन जस्तो भएको छ हाम्रो ताप्लेजुङ चाहिँ, यहाँनिर घरहरू सबै भत्केर।
कहाँ जान आँट्नु भयो?
हामी फिदिम
को को?
दुई तिनजना छौँ यहाँ, काम छ।
घर त लग्यो सबै।
जे होस्
के सुँगुरको मासु कहाँ काट्छन्?
सुँगुरको मासु यहाँ हो, यो भित्तामा, ल त्यहाँ जानुहोस् है।
ए
ल कुन र त यो दुइटै पछाडि दामी देख्ने बनाइदेऊ न।
यो बाङ्गेको छ अनि त्यो त बाङ्गेको छ नि त।
के बाङ्गेको छ? होइन होला हो बाङ्गेको,
हो, यसरी सिधा बस्नुपर्ने हो नि त।
के भन्छ। अलिक पछि युक्रेन जस्तो भइसकेको छ सबै घरहरू गएर भत्किएर है। तर दामी हुन्छ, अब संरचना दामी निस्किन्छ होला ताप्लेजुङको रोड बढाउनको लागि यो सबै घरहरू भत्काइरहेको छ है। सो त्यही हो, रमाइलो छैन अहिले। हेरौँ त, ओहो उराट लाग्ने छ हो ताप्लेजुङ अहिले त, के भन्ने यार। यहाँ मैले एउटा चाबी किन्नुपर्ने छ। सो गाइज अब हाम्रो चाहिँ है रेडी भइसक्यो फिल्मतिर। त्यो एउटा टोली हिँडिसक्यो अगाडि, तिनजना मात्र भयो हामी है। ताप्लेजुङको बिजोग यस्तो छ, बुढो छिटो कुद्छ कि क्या हो सुभाष त। सो हामी तिनजना आज फिदिमसम्म टक्कसँगले ताप्लेजुङ बजारको हालत यहाँ हेर्नु, टुङ्सा टुङ्सी फेरि मागेर यहाँ पसल गर्न थालेछ। बिजोग छ नि हो मान्छेहरूको, आनन्दले जाने हो। अब भरै चाहिँ पानीले हान्छ हान्दैन, अब पेट्रोल चाहिँ पाउँदैन ताप्लेजुङमा, मुख्य कुरा मेन प्रब्लम। हाम्रो टोली यहाँ छ अगाडि टक्क, हामी टोली पछाडि छौँ यहाँ। बिजोग छ आज, पानीले हान्छ कि के कस्तो छ गाइज। जारी फिल्म हेर्न हिँडेको बे महाकाडक्स।
त्यो 1500 को हालौँ,
1500को हालिदिनु नि।
पुग्छ होला नि, कि पुग्दैन हो? बुलेट
ओर्नु न हौ।
बुल्टुङ सरी, बुल्टुङ सरी हो तपाईँ यार।
मलाई त्यसो भन, मैले त छिर्नु होइन है।
सन्तोषले चाहिँ छोटु भन्छ, अस्ति हामी घुम्दा हो छोटु छिटो चढौँ न हो, तपाईँलाई साह्रै हेप्यो के?
कसले हो?
अब यहाँ हाम्रो तेल लाउने हो, यहाँ चाहिँ भ्लग हुँदैछ बे हो
अब गरेको हुँदो रहेछ त नि।
तुम्बीमा, तुम्बीवाला। गर्मी छ, बहुत बहुत गर्मी छ। तेल भर्ने हो, त्यसपछि चल्दिहाल्ने हो। गाइज हामीले चाहिँ ताप्लेजुङ बजार छोडिसक्यौँ। अगाडि छ हाम्रो दोस्तहरू, पेट्रोल पनि पाइयो है। सो अब हामी लगभग 3 घन्टामा चाहिँ फिदिम पुग्छौँ लगभग है। सो खाना हामीले फिदिमतिरै खाने निर्णय गरेको छौँ। ओ my God, घडी लाउनु बिर्सेछु। सो गाइज है, आज घडी बिना हिँड्यो। ओके, ताप्लेजुङ बजारबाट फिदिम पुग्नलाई 3 घन्टा लाग्छ है। सो अब हामी खाजा खान्छौँ कता है, त्यसपछि खाना खान्छौँ फिदिम। लगभग हामीलाई 12 12:30 बज्छ होला खानासाना खाँदाखेरि। हेरौँ है गाइज। ओहो, जे होस् हामी एक्साइटेड हो फिल्म हेर्नको लागि जारी है, किन भन्दा अहिले एकदम हाइलाइटमा आएको छ नि त जारी भन्ने बित्तिकै है। र गाइज है, फिल्म हेरेर जारी चाहिँ गरिँदैन नि फेरि। आनन्दले लोकेश हाम्रो नुमाबुङको प्रोपाइटर, अनि चाहिँ हाम्रो मनोकामना ग्यारेज बाबाई है। अनि हामी चाहिँ चट्टसँगले गइँदैछ। लेङ्बा पुग्यो, हामी लेङ्बा पुग्यो। अब यहाँ विसर्जन त्यहाँ हुँदैछ, विसर्जन हुँदैछ पछाडि। अब यहाँ म टक्कसँगले छेउमा फर्केपछि बास सक्यो, कामै सक्यो। नदिने चस्मा दामी।
के हो?
विसर्जन पछि हामी लाग्यो। यो हो लेङ्बा है, डेन्जर ठाउँ हो ताप्लेजुङको यो ठाउँ चाहिँ। आगो लागेछ अस्ति, लडेली लागेछन् सबै, भिर पाखा टढा आएछन्। वाउ, यो साल क्या दामी फुलेको रहेछ गाइज है, दामी फुल्दो रहेछ नि त यो त। यो बेला हेरौँ यहाँ उति छरिरहेछ, पुरै कोरियामा फुलिरहेछ क्या अहिले बोट बिरुवाहरू त्यस्तै फुलिरहेछ यहाँ पनि हाम्रोतिर है। कोरिया जाने साथीभाइहरूले चट्ट क्या दामी फुलको फेदमा फोटोहरू खिचिरहेको हुन्छ। हेरौँ त दामी छ होइन त, साल पनि दामी फुल्दो रहेछ। ओ हेरौँ त गाइज है, क्या दामी छ हौ। हेरौँ आम्मा, बहुत मजा आ रहा है। यस यो हो के लाइन भनेको, यस्तो भिड बाटो कुद्नुपर्छ हो ताप्लेजुङमा। मेची राजमार्ग अरे यत्रो सानो छ यहाँ, बजारमा चाहिँ गतिलो बाटो बनाउने अरे, यतातिर कहिले बनाउने हो? हो फाइनली गाइज है, ताप्लेजुङ लास्ट छ। अब पारी चाहिँ पाँचथर है। यो हो काबेली पुल, काबेली पुल पुग्यो। कस्तो धमिलो रहेछ यार काबेली खोला। यहाँ मुनितिर नयाँ पुल बन्दैछ गाइज, पारी काम हुँदै रहेछ। उकालो गाइज उकालो। ओके, हामी चाहिँ अहिले भालुचोक आइपुग्यो, पाँचथर भालुचोक। अब यहाँनिर हामी खाजा नास्ता खान्छौँ अनि चाहिँ जानुपर्छ हाम्रो गेस्ट हाउस अरे। पिज्जा खानु अरे।
पुरी सब्जी कस्तो हुन्छ हौ खानु? त्यही खाइदिनु,
हजुर
त्यही खाइदिनु।
खैको नि त, म त जे पो चल्छ है साथी हो, तपाईँहरूले छान्नु कि
पुरी सब्जी खाउँ, पुरी सब्जी खाउँ,
त्यही त खान लाग्नु, भोक लागिरहेको।
लु पुरी सब्जी दिनु न।
ताजा होला नि है, तातो ल एकदम तातो है, यति मिठो होस् कि भालुचोक नबिर्सिने टाइपको।
भालुचोक बिर्स्यो भने खालको दिन्छ होला।
त्यस्तो भयो भने त भएन नि।
के साइडबाट चिसो जस्तो क्या
ल
त्यो अघि धोएको थियो त्यो भएर।
पानी चिसो चिसो गाह्रो छ।
चिसो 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 लागेर।
आए बुढी यति हो हामीले पाउने। चिसो रहेछ त यो त, चिसो यार।
जारी।
खाजा साजा खाइयो, अब हामी चल्दिहाल्ने हो अब फेरि।
सन्तोष यति गरिन्जेलमा 1 किलोमिटर पार गरिसक्थ्यो होइन।
सन्तोषे त चढ्न नपाइने हो। सो गाइस भालुचोकदेखि पनि हामी अब लाग्यौँ। अब लगभग 1 घन्टा आधीमा चाहिँ हामी फेरि पुग्छौँ। 1:30 बजीदेखिको सो हामीले हेर्ने हो आज। गोपेटार बजार है, पञ्चमी 8 पर्दो रहेछ। सो अब बाटो बिग्रियो है गाइस, यहाँबाट चाहिँ एकदम बाटो खराब छ जोरपोखरीसम्म। गोपेटार बजार देख्न सक्नुहुनेछ। आनन्दले गोपेटार बजार यसरी। अब चाहिँ जोरपोखरी आइहाल्छ। जोरपोखरी पुग्यो है। जोरपोखरी यहाँ छ पोखरी। अब बोर्ड अब ओह्रालोलाई ओह्रालो छ अब जाने चाहिँ। हामी चाहिँ अब तेर्सो र उकालो सकाइयो। फेरि पुग्ने बेलामा चाहिँ उकालो जानुपर्छ है। यस्तो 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 तरिकाले पोखरी है। यहाँनिर हामी आएको थियौँ। हाम्रो भ्लग छ जोरपोखरीको है, सर्च गरेर खोजेर हेर्नु होला है। जोरपोखरीको यो पोखरीहरूको पुरै भ्लग छ, त्यो माथिको डाँडाहरूको छ है। उहाँ बन्दुके डाँडा भन्छ, बन्दुके डाँडा त होला नि, बन्दुक तेर्सिरहेको छ। सो है फिदिम जाने बाटो बेराज के अरे मेची राजमार्ग माकुरी यत्रो बिग्रेको छ, साले बनाउन सक्दैन जाठा नेपाल माकुरी राजनीति गर्ने सालेहरू यो बनाउनु पर्दैन, जाठा बिग्रेकोहरू। कस्तो खतम बाटो छ कि यो, ठ्याक्कै गोपेटारदेखि यता हिँडेपछि चाहिँ मा कसम यो यस्तो माकुरी अलिकति राम्रो बनाउनु पर्छ है बाटो चाहिँ। हामी सर्वसाधारणहरूले सिकाउनु नपरोस् यो राजनीति गर्नेहरूलाई। हेर्नु पर्यो नि त, मेची राजमार्ग भनेर हुन्छ, राम्रो बनाउनु पर्यो, चटक्क पार्नु पर्यो। त्यतिमा अब हामी पुग्न आँटेको छौँ है। अब यही समयमा हामी पुग्छौँ। यो भारापा ओह्रालो हो, सल्लेरी पुग्न आँटेको छौँ। पुरै सल्लाह है, this is पुरै सल्लाह। ब्रोहरू अगाडि कुदिरहेछ, यस रमाइलो भइरहेछ गाइज है। अहिले चाहिँ भने हामी हेवा खोला है, this is Hewa खोला पुगिसकेको। यति धेरै तातो रहेछ कि आम्बो, यो झापाको तातो हो कि क्या हो जस्तो फिल हुने के, यति धेरै गर्मी रहेछ बाफ्रे। यो बाइकमा हामी हिँडिरहेको छौँ तर यस्तो राप रप्प पारिरहेछ, हप्प पारिरहेछ क्या, त्यस्तो धेरै तातो रहेछ। सो अब हामीले यो पुल तर्ने बित्तिकै हामी फिदिमतर्फ लाग्छौँ। थोरै छ अब, यति छ फिदिम पुग्नको लागि। लगभग 1 पनि बज्न बज्न लागिसकेको छ। हामी ठ्याक्कै समयमा मात्र पुग्ने रहेछौँ है। 1:30 बजीबाट चाहिँ हाम्रो टक्क फिल्म सिलिम चल्ने अरे है। खाना हामीले फिदिम नै खाने कुरा गरेको, अब खाना खान भ्याउँछौँ या भ्याउँदैनौँ त्यो चाहिँ थाहा छैन। हेवा खोला, this is Hewa खोला, हेवा खोला पुल है। ओके, माछा पाउँदैन होला हौ। ल फिदिम नगरपालिकाले हार्दिक स्वागत गरिसक्यो हामीलाई चाहिँ होइन। अब उकालो छ गाइज है, थोरै उकालो छ, त्यसपछि हामी सिधै प्रवेश गर्दैछौँ फिदिम बजार। ओइ ओहो कस्तो उफार्यो, जोरसाल पुग्यो है। अब जोरसालदेखि फिदिम आउन कति पनि छैन है। ल यो हो जोरसाल। अम्बो रोड बनाउँदैछ नि फिदिममा पनि, हेरौँ टु लाइनको बनाउँदैछ गाइस, देख्न सक्नुहुनेछ। दामी बनाउने रहेछ यार। फिदिमको बाटो जाने एउटा आउने एउटा, ओहो यो हो क्या ताप्लेजुङमा पनि। अब हेरौँ यस्तै बनाउँछ कि बुवाङबुङ घर भत्काइदिएको छ। अब यस्तै भयो भने त दामी हुन्छ, फुलसुल यहाँ रोपिदिने हो, दामी तरिकाले जाने एउटा आउने एउटा। महाकाडक भात खाने हो भाइ, भ्याइछ होला हौ। अब हामीले चाहिँ भात खाएको छैन है, भात खानुपर्छ। फिदिम दामी बनाउने रहेछ यार। ल हामीले को तरिकाले हानिदिने हो राउन्डिङ फिदिम चोक होला नि त यो। पार्किङ चाहिँ भएन हौ यत्रो बाटो बनाउँदा पनि फिदिममा पार्किङ चाहिँ छैन कुनै पनि घरमा यस्तो राम्रोले। अब यहाँ हाम्रो
हल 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 मुभी हल।
मुभी हल माथि भित्री लाइन, फिदिम भित्री लाइन हल खोज्दैछौँ नि त हामीले, फिल्म हल यता रहेछ नि त हो। अब यतादेखि कता हो, ठाडै ओह्रालो रहेछ बे। फिल्म हल खोजेको माकुरी कता हो कता, हल किधर हो यार?
कुन चाहिँ हो?
कहाँ हो? अरे ए घुम्या घुम्या मा काडक कता हो?
मस्किन रहेछ हौ फेरि हो, किन भसक्क मस्किन अनि यता माथि गएर यता पठायो अनि फेरि। यस्तो चाहिँ।
यस्तो भसक्कै किन मस्किनु अरे माकुरी बुढो दिन्छ यार बुढोले पनि। हँसाउँछ यार बुढाले। तल र माथि भन्नु पाएँ भन्दै फाइनली बल्ल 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 पुगेँ यार। यो यहाँ कता अरे, अब हामी हिँड्दै जानुपर्ने हुन्छ। खोज्दा खोज्दा पुग्यो है। अब यो गोरेटोदेखि तेर्सो जानुपर्ने रहेछ। गोरेटो। अनि भात चाहिँ नखानु हो, भात चाहिँ अनि हामी चिल्लै खै सौजी। ए हल यहाँ रहेछ नि त, ल टिभी हल यहाँ रहेछ। ल क्यु पो हुँदो रहेछ त मान्छे त। ओफ
अब फर्किन आँटेको।
जारी टिकट काट्नु पर्ने होला नि, होइन होला?
खोलेको रहेन। चिनो लाउँदैछ, आज लगाएन, आज लाउने भन्दै थियो नि।
जारी
बिहान कति बजी हिँडेको भनेर? हामी पनि पहिलो सो नै हेर्नु आउने भनेको भ्याउँदै भएन। तिनवटा सो त आएको छैन, तिनवटा सो रहेछ नि त दिनको।
कहाँ टिकटको लाइन 11, 1:30 अनि 7 बजीबाट रहेछ सो चाहिँ।
11,
बेलुका बेलुका पनि रहेछ। निकै क्यु पो हुँदो रहेछ त।
200 त महँगो रहेछ टिकट त, 200 रुपियाँ त महँगो रहेछ टिकट।
200 रुपियाँ रहेछ,
कस्तो राम्रो हलमा पाइन्छ यार, 200-300मा त उँधोतिर।
महँगो भयो अरे 200 रुपियाँ ताप्लेजुङदेखि आएको मान्छेलाई। डिस्काउन्ट होला नि त हौ ताप्लेजुङदेखि आउनेलाई त। हौ सुभाष दाई, डिस्काउन्ट होला नि त ताप्लेजुङबाट आउनेलाई त।
हजुर खै कुनि के गर्छ होला नि, मजाले गराउनु
पानी जारीको हल, फिल्म हल, के हल रहेछ यो? जारी हल हो। टिकट सिकट बुकिङ भयो। अब पानी सानी यहाँ किन्नुपर्ने हुन्छ। पानी र चक्लेट मात्र छ कि क्या हो यहाँ त?
चौचो पाउँदा होला नि।
के के पाउँछ यहाँ?
चिसो त होइन, पानी चाहिँ लैजाउँ।
पानी लैजाउँ 3 बोतल होइन?
3 बोतल त खाइसकिँदैन हो साथी, कस्तो कुरो गरेको त, के के पिसाब लागिहाल्छ नि,
एउटा एउटा सकिँदैन 2 घन्टामा?
तिनटै दिनु
होइन, एउटा एउटा लैजाउँ। पानी त खानुपर्छ।
सकिँदैन खायो खानु।
पानी सानी चौचौ सौचौ
ऊ माथि यो गरिसक्यो
के माथि अनि भइहाल्छ।
के चाहिँ
होइन, 150 सबैको काट्नु भएको होइन?
तिनवटा चाउचाउ र तिनवटा पानी होइन र?
150 काट्नुभयो नि। अहिले हाम्रो अर्को सौजीले दिनुभएको हो नि, मिस्टेक गर्नु भएन, फेरि हामीलाई फाइदा हुन्छ नि। फोटो यहाँ खिच्ने हो हामी। अब फिल्म हल छिरियो है गाइज।
माथि छिरिसक्यो त हाम्रो साथी।
अब हाम्रो टिकट भयो होइन भाइ? अब कालो छ त। अम्बो कता हो हाम्रो सौजी? खै हो? हौ ए पर रहेछ, त्यहाँ अँध्यारो रहेछ है मान्छेलाई कुरु। दिदी हजुर हामी जान्छौँ ल, हाम्रो त यहाँ माथि अघि सुरु भएछ नि त। ल कता यहाँ बसौँ?
त्यहीँ बस्नु।
यो लिनु त एउटा, यहाँ बसेँ ल म।
यहाँ हो,
ल
आज नै हाउसफुल हुने रहेछ नि हौ यहाँ होइन?
वेट, गर्मीले मरिन्छ कि क्या हो?
अब मुभी हेर्न थालेपछि के गर्मी हुने,
हो एउटा बोल रहेछ त्यहाँनिर। हल चाहिँ भरिसक्यो है, अब त्यहाँ सुरु हुन्छ।
आज नै हाउसफुल हुने रहेछ हेर होइन?
नाइस।
धेर केसी मागेको छ र हजुर आदममा चाहिँ। यो छोरी माग्ने कुरा चाहिँ छोड्नुहोस्। अब जारी बापत याङ दिन्छौँ नै।
चौचौ खाँदै जारी जारी मुभी हेर्दैछौँ। राम्रो देखिँदैन रहेछ हौ, मध्यान्तर भयो है अहिले चाहिँ, हाफ टाइम भइसक्यो, राम्रै देख्दैन रहेछ हौ चौचौ त। भात न साथ भयो आज। Finally film finished. ल अब चाहिँ हामी बाहिर निस्केको है। अब जानु होला होइन?
के गर्नु
हौ जारी हेरेर फेरि जारी गरिन्छ यो, मजा पो हुँदो रहेछ। ल फाइनल्ली गाइज जारी फिल्म हेरिसक्यो, दामी रहेछ, हँसाउँदो पनि रहेछ, अब इमोसनल मान्छेलाई चाहिँ रुवाउँदो पनि रहेछ। हाम्रो चाहिँ आँसु झरोस् भन्दा पनि झर्दैन। सो त्यही हो, दामी रहेछ फिल्म। जेस त्यो अब लिम्बू कल्चरसँग आधारित खालको चाहिँ रहेछ फिल्म है, त्यस मजा आयो। अब आज भात नखाइ हेर्दैको हामीले चाहिँ फिल्म, भात नखाइ नखाइ फिल्म हेर्दा मजा आउँदो रहेछ। गाइस फिल्म हेरिसकियो, अब चाहिँ हामी फिल्म बजारतिर केही थाहा छैन है, चाउचाउ खाँदै हामीले फिल्म हेरेको, फिल्म चाहिँ दामी रहेछ। फिदिम बजारको यो माथिपट्टिको रोड है, यो अलिकति भित्र रोड है, मुनितिर छ हाइवे चाहिँ। वेट रोड चाहिँ बबाल बनाउँदैछ हौ फिदिममा, अरू त त्यस्तै हो। जारि फिल्म हेरियो। केटाहरू कहाँ आएछ दिनेश भाइहरू, साथीहरूले होटल खोज्दैछ, होटल कुन ठाउँमा लगा कुने हो। पानमा पो ल्याएछ साथीहरूले त, होटलमा लगे भनेको त पानतिर पो ल्याए त हो। खै यहाँ कहाँ छ नलाउ,
खाजा कहाँ खानु हो?
खै कहाँ खानु
त्यो पाइप सर्लेरी भएको।
फिल्म हेरियो जारि गाइड छ है, दामी रहेछ, हेर्नु होला तपाईँहरूले पनि। हामीले चाहिँ हेऱ्यौँ, अब पछि फेरि हेर्नुपर्छ युट्युबमा आएपछि। फिल्मको हल त्यस्तो बबाल रहेन रहेछ, केटाहरू त्यहाँ आउँदैछ। यहाँ हौ फिदिमको रोड चाहिँ दामी बनाएछ है, टु लाइनको। फिदिम बजारदेखि चाहिँ हामी चल्दिहाल्ने हो है, खाजा चाहिँ पारी पारी खाने हो हामी सल्लेरीतिर। चट्ट अब यहाँ चाहिँ के हो चौचौै चौचौ छ त। ओट है महाकडक्स फिल्म हेरेर हामी चल्दैको ताप्लेजुङ अब। लामै हुँदो रहेछ फिदिम त, तर अब यो रोड पिच भइसकेपछि चाहिँ बास काम पुग्छ के। फिदिम रिकन्डिसन बाइकहरू पनि पाउँदो रहेछ फिदिम बजारतिर चाहिँ। ताप्लेजुङभन्दा धेरै ठुलो बजार फिदिम हो है। अब चाहिँ ताप्ले फिदिम बजारलाई चाहिँ बाई बाई गरिसकेको अवस्था है। सो बिस्तारो टक्कसँगले जाने हो हामी चाहिँ आनन्द तरिकाले।
हप्तै पछि
भातको सट्टा आज खाजा खान आँटेको छौँ हामी चाहिँ। यहाँ अब चट्ट चाउचाउ अन्डा, त्यही पनि कोका
तिनवटा दिनु।
यो बहिनीलाई त कहाँ देखे देखे जस्तो लाग्छ त हो।
कोलासँग। यहीँ हिँड्दा होला नि,
भर्खरै देख्नु भएको।
भिडियो हुँदैछ भरे यो सुरुमा राखिदिन्छु,
चिने चिने जस्तो। अनि उहाँको फेसबुकमै
एड गरिदिन्छु नि, ट्याग गरिदिन्छु।
सेयर हाल्नु, ट्याग गरिदिनु।
होइन, कहाँ देखे जस्तो लाग्यो बहिनी?
मलाई?
ओके फाइनली अहिले चाहिँ भने रुमतिर आइसक्यो है। जारि फिल्म हेरियो। जारि फिल्म चाहिँ एकदम लिम्बूको कल्चरसँग आधारित है। जारि दामी छ, अर्ग्यानिक तर दामी मुभी रहेछ। सो हँसाउने पनि बिचबिचमा है, इमोसनल हुने, छिट्टो इमोसनल हुने मान्छेलाई रुवाउने पनि हो है। सो जेस दामी लाग्यो मुभी, त्यही हो गाइज है। ए पानीले लास्टै हान्यो, कपडा सपडा खोलेर मैले त ओछ्यानमै फिन्जाइदिएको छु है। यस्तो पानीले चुट्यो माकसम, यस्तो जाडो लाग्यो आम्मामामा। काबेलीमा लगभग लगभग हामी आधी घन्टा जस्तो वेट गऱ्यौँ। यस्तो हावा चल्यो कि यस्तो हावा चल्यो, त्यो हावा रहिन्जेलसम्म हामी काबेलीमा बस्यौँ। अनि पानी पनि पर्यो, फेरि रह्यो, अनि हामी हिँडेको, तर पनि बिच बाटोदेखि फेरि चुट्न थाल्यो पानीले। सो गाइज त्यही हो आजको मोटो भ्लग। ताप्लेजुङदेखि फिदिमसम्मको जारि फिल्म हेर्नको लागि हामी गयौँ। सो भ्लग तपाईँलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। केही भन्नु मन लाग्यो भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। अर्को भिडियोमा फेरि भेट्नुपर्ने हुन्छ। हवस् त, बाई।